श्रावण 11 गते हामी टिचर्स डे मनाउन गइरहेका छौँ र यो चाहिँ हाम्रो सानो presentation for teachers.
Some of us and for more than one year for some of our friends. So we after first students would like mildly welcome to you, and we want to celebrate our Teachers Day with you. So let us start our program.
सबैजनालाई नमस्ते। आज चाहिँ हामी यहाँ वातावरण तेस्रो सेमेस्टरका विद्यार्थीहरू मिलेर चाहिँ गुरुपुर्णिमा सेलिब्रेसन गर्न गइरहेका छौँ। सर्वप्रथम त म गुरुपुर्णिमा किन सेलिब्रेसन गरिन्छ, किन सेलिब्रेसन गर्नुपर्छ, के आजकै दिन गुरुपुर्णिमा सेलिब्रेसन गर्नुपर्छ भनेर यसको केही भूमिकाहरू भन्न चाहन्छु। जसरी दसैँमा लगाएको टिकाको र अरू दिनमा लगाएको टिकाको छुट्टै महत्त्व छ। मानिसको बर्थडे पनि वर्षमा एक दिन मात्र आउँछ, त्यसरी नै गुरुपुर्णिमा अथवा साथी पूर्णिमा एक दिन मात्र सेलिब्रेसन गर्दा चाहिँ गुरुहरूलाई अलि सम्मान भाव व्यक्त सबै त गर्नुपर्छ, तर आजको दिन चाहिँ अलिक विशेष तरिकाले सम्मान भाव व्यक्त गर्नुपर्ने हुनाले आजको दिन चाहिँ अझै विशेष रहन्छ। आजको दिनलाई चाहिँ वेद व्यास पूर्णिमा पनि भन्ने गरिन्छ। व्यास ऋषि वेदको माध्यमबाट चाहिँ भगवान्द्वारा निर्धारित ज्ञानहरूलाई चाहिँ हामी माझ ल्याउने काम गर्नुभएको भएर चाहिँ आजको दिनलाई चाहिँ वेद व्यास पूर्णिमा पनि भन्ने गरिन्छ। कविराजले भन्नुभएको छ, गुरु र भगवान्लाई चाहिँ भगवान्लाई एकैचोटि भेट्यो भने चाहिँ सबैभन्दा पहिला चाहिँ कसलाई सम्मान भाव व्यक्त गर्ने, कसलाई नमस्कार गर्ने भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, भगवान्लाई भन्दा गुरुलाई चाहिँ पहिला नमस्कार गर्नुपर्छ, किनकि भगवान्लाई चिनाउने काम पनि हाम्रो गुरुहरूले नै गर्नुभएको छ। त्यसैले गुरुहरूको सम्मानमा सबैले एकचोटि।
Happy Teachers Day.
Thank you.
हाम्रो भविष्यको पूजा गर्नेको लागि तल ठुलो भूमिका हुन्छ, त्यही भएर सरहरूले नै
कहाँबाट आउँछ? यिनीहरू सधैँ काम भइदिइहाल्छ सबै काममा। नमस्ते। एमएनओपी हुँदैन है। जस्तै हामीसँग एउटा लिग्यासी छ, एउटा जिन छ, कल्चरल जिन छ हामीसँग। त्यही कल्चरल जिनले हामीले आज गुरुपुर्णिमा मनाउँदैछौँ। अनि हामीले व्यासको कुरा गऱ्यौँ, विष्णुको कुरा गर्नुभयो, अनि महादेवको कुरा गर्नुभयो। त्यो हाम्रो कल्चरल जिन हो, जुन हामी जन्मिने बित्तिकै हाम्रो कल्चरले, समाजले हाम्रो ब्रेनमा हालिदिएको हुन्छ। त्यस्तो सोसियल जिन हामीसँग छ। त्यसका धेरै राम्रा पाटाहरू छन्। त्यसरी आज गुरुपुर्णिमा मनाउनेलाई एउटा राम्रो भनेर म भन्न सक्दिनँ, तर एउटा कल्चरली तपाईँहरूले रेस्पेक्ट देखाउनुपर्छ। आज त्यो दिन हो भनेर जुन सम्झिनु भएको छ, त्यो रोयल्टी, त्यो रेस्पेक्ट जुन देखाउनु भएको छ, त्यस्ता अरू धेरै जिम्मेवारीहरू पनि तपाईँहरूका छन् र देखिने नदेखिने धेरै जिम्मेवारीहरू छन्। ग्रेजुएट भइसकेपछि के गर्ने, ग्रेजुएटकै अर्को वेमा तपाईँहरू के गर्ने भन्ने धेरै वे आउट्सहरू एक्सप्लोर गर्न यो कन्टेम्पोरेरी सिचुएसनमा त्यो गाइडेन्स अझै धेरै महत्त्वपूर्ण छ। अनि मलाई चाहिँ के लाग्थ्यो, पहिला पहिला मैले पनि त्यस्तै के पढ्दाखेरि हाम्रा धेरै गुरुहरू हुन्छन्, हामी चाहिँ एउटा गुरु हामी भयौँ, तपाईँहरूलाई एउटा फ्रेमभित्र बसेर यति कुरा चाहिँ म तपाईँलाई सिकाउँछु र त्यति सिकाएपछि तपाईँ हाम्रो यो विषयभित्र दीक्षित हुनुहुनेछ भन्ने एउटा फ्रेमभित्रका हामी गुरु हौँ भने तपाईँका आमा बुवा, तपाईँको समाज, तपाईँको घर परिवार, साथी इष्टमित्रहरू सबै आफ्नो आफ्नो अर्को फ्रेमभित्रका गुरुहरू हुनुहुन्छ। इकोलोजीमा स्पेसिस, स्पेसिसबाट कम्युनिटी, कम्युनिटीबाट होल बायोम्सको जुन स्टडी गर्नुहुन्छ, त्यो होल बायोम्स नै तपाईँहरूको गुरु हो। र त्यो हरेक गुरुहरू हरेक क्षण तपाईँहरूलाई शिक्षाको मोमेन्ट हुन्छ र त्यो सबैलाई आज जसरी हामीलाई रेस्पेक्ट गर्नुभएको छ त्यसबाट हामी खुसी छौँ र त्यसरी नै खुसी हरेक गुरुहरूलाई बनाउनुहोस्।
हामीलाई बोध नभएको होइन, तर यस्तो एक्टिभिटीले चाहिँ त्यसमा पनि ट्रिगर गरिदिन्छ।
र साँच्चीकै गुरु पूर्णिमाको अर्थ सबैले जाने बुझेकै भए पनि हाम्रो लागि चाहिँ र पनि उज्यालो हुन्छ, हामी पनि सम्मान व्यक्त गर्छौँ। सम्मान चाहिँ त्यतिखेर साँच्चीकै हुन्छ जतिखेर तपाईँहरूले गुरु भन्ने फिलिङलाई बुझेर त्यो अनुसार एक्सनमा उतार्नुहुन्छ। अहिले यति नै भन्छु, तपाईँहरूले एक्सनमा उतार्ने भनेको आफ्नो जिम्मेवारी राम्रोसँग पढ्ने, राम्रोसँग एटलिस्ट इमान्दार भएर पढ्ने र भोलि त्यही अनुसार प्रोफेसनल लाइफमा पनि इस्टाब्लिस हुन सक्नुभयो। भोलि गुरुहरूले प्राइड गर्ने भनेको अहिले तपाईँसँग यो एक्टिभिटी यो सबै अरू लाइफ त चल्दैछ नि, तपाईँहरूले राम्रो काम गर्न सक्यो भने that will be best for us. भोलि तपाईँहरू राम्रै गर्न सक्नुहुन्छ सधैँ आफ्नो जीवनमा। त्यही नै हाम्रो लागि सबसे ठुलो उपहार हुनेछ। सबैलाई धन्यवाद।
गोल्डन गेट कलेजमा चाहिँ मेरो तेस्रो वर्ष थर्ड ब्याच, अहिले रनिङ हुने चाहिँ फोर्थ हो है, तेस्रो ब्याच। यहाँ आउँदै गर्दा सायद हुनुपर्छ, यो मेरो first time. So I got that moment to participate in this opportunity. So really कहिले कस्तो फिल हुँदो रहेछ लाइफमा भने नि, कति वर्ष पढाइन्छ, पढाउनु कति पढाइरहेको हुन्छ मान्छेले, आफ्नो काम गरिरहेको हुन्छ, कति मान्छे सक्सेस हुन्छ, कति मान्छे फेलियर हुन्छ भन्ने कुरा जजमेन्ट पनि त्यस्तै हो जस्तो लाग्छ कि मलाई कहिले होइन। एउटा विद्यार्थीले एउटा टिचरलाई सम्झिनु भनेको कुन अर्थमा होला त भन्ने हुन्छ नि। पक्कै पनि कुनै टिचरले कुनै स्टुडेन्टलाई ऊ टिचर हो भन्ने फिलिङ्स दिन सकेको छैन भने स्टुडेन्टले टिचरलाई सम्झिनुपर्छ भन्ने छैन, सम्झिँदैन। त्यसपछि यहाँ त इमेजिन गरेको थिइनँ, क्लास छ भनेर आएको क्लास छ। एक्कासी सरप्राइज देख्दाखेरि अलिकति थप मैले भने नि, सबसे जिम्मेवारी सरले भन्नु भएको धेरै जिम्मेवारी भएको छ। भन्नुपर्ने कुरा खासै केही छैन, तर दुई तिनवटा कुरा, एक दुई कुरा सब टाइममा सेयर गर्न चाहन्छु। मान्छेको लाइफ अलिकति हरेक कुराको आइडेन्टिकल लाइफ हुन्छ, फरक फरक किसिमको लाइफ हुन्छ, को कस्तो जस्तो बन्छ भन्ने कुरा छैन, तर जीवनमा जहिले पनि म जस्तो बन्छु भनेर सोच्नुपर्छ। मैले केही कुरा सबैबाट प्रेरणा लिने, सबैबाट प्रेरणा लिने, सबैको हिस्ट्री पढ्ने, सबैबाट चाहिँ नलेज लिइसकेपछि आफ्नो एउटा टार्गेट हुन्छ, त्यो टार्गेट अनुसारको मान्छे म बन्छु भन्ने हुनुपर्छ। म फलानु जस्तो बन्छु भनेर बन्न सकिन्छ सकिन्न, त्यो फलानु बनिसक्यो, मेरो आफ्नो टार्गेट छ लाइफमा, अरे म जस्तै बन्छु र म त्यस्तो बन्छु भन्ने एउटा लक्ष्य चाहिँ सबैमा हुनुपर्छ। मोटिभेसन भने यस्तो चिज हो जसको भित्रबाट आउँछ, त्यो ठुलो अब्जर्भेसन आउँछ, अरू धेरै कुराबाट आउँछ, मेडिटेसनबाट आउँछ, र कसैको काउन्सिलिङ क्लासमा एक घन्टा बसेको भए लाइफ रिटर्न हुन्छ भन्ने चाहिँ छैन। र तपाईँ आफ्नो लक्ष्य प्राप्तिको लागि मिहिनेत गर्नु, सङ्घर्ष गर्नु, जीवनमा ब्याकमा कसले के कुरा गर्छ भन्ने कुरालाई सधैँभरि पछाडि नै छोडिदिनु, अगाडि के छ भनेर हेर्ने गर्नु, अगाडि हेरेर हिँड्ने गर्नु, दायाँ बायाँलाई मतलब नगर्ने हो भने जहिले पनि जीवनमा लक्ष्यमा पुगिन्न। र तपाईँहरूलाई चाहिँ तपाईँहरूको एउटा सुन्दर भविष्यको परिकल्पना गर्नु आएको त्यो सबै सफल होस्, लक्ष्यमा पुग्नको लागि तपाईँलाई सङ्घर्ष गर्ने प्रेरणा सधैँभरि जागिरहोस् र म तपाईँहरूको एउटा सुन्दर र सफल भविष्यको शुभकामना व्यक्त गर्दै मेरो कुरा।
Thank you very much. यो सरप्राइज पनि थियो, खुसीको surprise. It's a very pleasant surprise. धेरै थोरै हुन्छ क्या प्लेजेन्ट सरप्राइज, हामीले धेरै पाउँदैनौँ क्या। त्यसमध्ये यो रह्यो, एकदम खुसी लागेको छ। हामीले तपाईँलाई कति शिक्षा दिन सक्यौँ, दीक्षा दिन सक्यौँ, त्यो अलि मेजर गर्ने बेला भएको छैन। अहिले मात्र तपाईँ हाम्रो जुन डे टु डे एक्टिभिटिजहरू छ त्यसमा रमाउने समय हो। हामी अहिले नै सफल भयौँ, अहिले त्यो मेजर गर्ने समय नभएको हुनाले यसै हो भनेर भन्न नसकिएला। तपाईँहरूले भोलि गएर राम्रा कामहरू गर्दै जानुभयो, राम्रो सम्मानित पेसाहरू अँगाल्दै जानुभयो, उच्च गुणस्तरका कामहरू गर्दै जानुभयो भने ए हामीले केही गरेछौँ भनेर हामीले त्यो बेला सोचौँला। अहिले तपाईँहरूको विद्यार्थी जीवन छ, मेहनत गर्ने जीवन छ, हामीले कहाँ कसरी कहिले सक्छौँ, तपाईँलाई आवश्यकता परेको छ यो हामीले गर्नु सधैँ तत्पर रहन्छ। यता शिक्षकको धर्म त्यही नै वास्तवमा हामीले त्यसरी नै लिएको छौँ। किनकि अब मैले बिहान एउटा प्रवचन सुन्दै थिएँ, यो गुरु हुन बडा गाह्रो विषय रहेछ, यो सजिलो विषय होइन रहेछ। होइन, हामी त एउटा दुईटा विषय पढाउने होइन, गुरु भनेको वास्तवमा यो ब्रह्माण्डको ज्ञान दिन सक्नुपर्ने रहेछ क्या।
होइन, तपाईँको दैनिक जीवन कुराहरूमा वास्तविक गुरुले चाहिँ समग्रमा तपाईँहरूलाई ज्ञान दिने हुनुपर्ने रहेछ। त्यस कारणले हामी त्यो किसिमको गुरु बन्न निकै गाह्रो जस्तो लाग्यो मलाई।
We just finished celebrating Teachers' Day today. How are you guys feeling?
Hello guys, आज श्रावण 11 गते 2065 सालमा आज Golden Gate MSc third semester